फोटो होइन, ढल्केबर आइयो है, ढल्केबर आइयो। शुभ बिहानी सबैलाई। अब आज हामी चट्ट जनकपुर धाम दर्शन गरेर अब रिटर्न हुन्छौँ हामी। ढल्केबर है, ढल्केबर। यहाँबाट यता गयो भने अब पूर्व लाग्यो, यहाँबाट अब राइट टर्न हानेर हामी वहाँ जाँदैछौँ। ढल्केबरको बाटोको बिचको राउन्ड बोट हुन लागेको ठाउँ रहेछ त्यो पनि। यता गयो भने पूर्व, यता गयो भने पूर्व। यहाँबाट यता लगाएपछि अब हामी जनकपुरतिर छड्किँदैछौँ। धन्नै अर्को भनिदिएको मैले। बोल्यो कान्छा, बोल्यो बोल्यो बोल्यो। ल यहाँबाट अब जनकपुर जाने है यो बाटो। Hello hello hello
Hello Braj. मसँग चस्मा नि छ आज ब्रान्डेड। यी हेर्न सक्।
ठिक छ। जनकपुर जानलाई ढल्केबाट स्यारा। यो चाहिँ ठाउँ के हो त बाबा? लक्ष्मीनिया भन्ने ठाउँ आइपुग्यो जनकपुर जाँदै गर्दा। पिडारी चोक है, जनकपुर आइपुग्नु लागेको है। पिडारी चोक हो,
पिडारी चोक।
पिडारी चोक है यो, पिडारी चोक जनकपुर आइपुग्नु लाग्यो। है यहाँ पनि
रेलवे स्टेसन है, रेलवे।
नेपालै हिँड्ने हो भाइ, नेपालै हिँड्ने हो।
नेपालको।
अनि रेल यहाँबाट कति जान्छ त हामी?
यहाँबाट जयनगर।
जयनगर नेपाललाई नै हो?
जयनगर इन्डिया।
ए
यहाँ रोक्दैन है, नेपालमा रोक्दैन है। रोक्छ स्टेसन।
कहाँ? नेपालभित्र छ र स्टेसन?
नेपालीमा चल्ने रेल।
हिजो म अगाडि
यहाँबाट जान्छ।
यहाँबाट अटो जानकी मन्दिर जाँदैन?
जान्छ त्यो
यो सानो जान्छ है। आयो होइन जनकपुर?
जनकपुर रामजीको मन्दिर
आइयो है, हामी जनकपुर आइयो है। ल जनकपुर बजारबाट जानकी मन्दिरतिर लागि है। कति किलोमिटर छ? नजिकै छ। ल जानकी मन्दिर आइपुग्नु लाग्यो है। ल यहाँ मेला लाग्दै रहेछ। कहिले रे बाबु? के को मेला हो, के भन्छ? जग मेला। ल जनकपुरमा जग मेला लाग्ने चाहिँ स्पोटै रहेछ। ल ल जनकपुर धाम आइपुग्यो है।
ल जनकपुर धाम आयो है यो साथीहरू। जनकपुर धाम आइयो है, जनकपुर धाम।
भाइ भाइ
हजुर
यो मेरोबाट खिच्दिउँ न त, ल मेरोबाट खिच।
ल जनकपुर धाम है, त्यो अगाडिको गेट भयो, अब यता आएर दायाँ साइड भयो, यता आएर यो अब हामी भित्र छिर्ने यहाँबाट। ल जनकपुर धाम मेन मन्दिर यही हो, यो गेट, यो मन्दिर हो सट्ट यो हो। यताबाट आएर फेरि यता जाने नि रहेछ, यता बाहिर जाने ठाउँ। आउँछु पूजा गर्ने तयारी है। ल ल
निकालेको।
जनकपुर जानकी मन्दिर।
लौटो हुनु अरे।
भन्न पनि पर्यो है।
जनकपुर धाम मैले केही जान्दिनँ भन्न।
आमा कति राम्रो हो।
जनकपुर धाममा के के छ सकेसम्म म सबै देखाउने कोसिस गरेको छु, दुःख नमान्नु होला।
सीता
हिँडिरहनु नि त।
छैन अरे।
को हो घुमे?
सीतारामको विवाह।
सीतारामको विवाह घुमेको खिच्नु न, घुमिराख नि।
राम सीताको विवाह भइरहेको रहेछ। सबै ऊ भयो, सबै हामीले छेक्दैनौँ। राम सीताको विवाह भइरहेको छ, यहाँ घुमिरहनु भएको छ सीताराम।
माथि भगवानी, माथि भगवानी राम्रो।
त्यो भनेको के हो कि अघि नै हामी त्यहाँ बिहान अब यो चाहिँ सोमबार यस्तो लगाइन्छ त्रिमुखीहरूलाई कि यो मङ्गलबार
जय श्री राम, जय जय राम, जय श्री राम।
आज के बार हो?
ल यता आउनु।
यो शनिबार
अनि यो पनि मुकुटहरू हो। जानकी मन्दिरको सिंहासनमा देवताहरूले प्राचीन पोसाक शुक्रबार लगाउने,
शनिबार
यो चाहिँ के बार लगाउने, के बार लगाउने।
बच्चाहरू।
108 श्री सन्त किशोर।
जनकपुर धाम खाना खानको लागि छिरियो यहाँ। टोली खाना खाने तयारीमा
ए
बल्ल हान्दिनँ हान्दिनँ हान्दिनँ।
गुडिया चाहिँ यति नै तिर्नु पर्ने हजुरलाई लाग्दैन।
हानिरहेको छु मैले।
ए रेकर्डिङ हो।
जाउँ, म डिस्टर्ब गर्दिनँ है। जनकपुर
आउन छुट्टिन्छ त ल।
भयङ्कर भिड हुन्छ।
रामनवमी कहिले हो? कहिले म
चैते दसैँ, चैत वैशाख, विवाह पञ्चमी,
कुरिन्छ एकदम भिड हुन्छ।
यहाँ त राम सीताको विवाह।
हजुरको आफ्नै गाडी हो कि?
भर्खरै मैले भने
बर्दिवास टोली अब भरतताल जाँदै बागमती।
है।
बर्दिवास अब लाग्यो। अब भरतताल पसेर शीतलनाथ जाने। ए बुढा के हो यो?
यो रेलको पुल हो यो।
अलि सुन्ने गरी भन्नु।
रेलको पुल यो हो।
अब नेपालमा नि रेल आयो।
रेल चल्ने। अब रेल आउनेवाला छ, आएको चाहिँ छैन।
ए यो रेलको पुल हो हाम्रो।
हजुर हजुर।
आफै आफै भरतताल आइसकेछ। यहाँ भरततालको छेउमै ट्रेनको लिक खोला माथि मजाले तयारी भइसक्यो। ओके छ त, तर मन पर्यो मलाई चाहिँ। ल चित्त बुझ्यो मलाई।
यो ठाउँ मन पर्यो।
ओ आमा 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 खत्रै रहेछ कान्छ।
अनि उता
ल मैले त्यसै भने त।
डुङ्गातिर पुऱ्याउने कि अरू सानो डुङ्गाहरू चाहिँ उता छन्, उतै लग्यो।
आमा आमा भरतताल, यो भरतताल आइयो। आमामा सिन कान्छ। ओहो त्यो ट्रेनको लिक बनाएको खोलामाथि पुल। आमामामा खतरा पो छ त यहाँ त यार।
अब हामी बोटिङ गर्ने हो गाइस, बोटिङ गर्ने हो, बोटिङ।
कसो रे? तेरो बोटिङ हेरौँला। कसरी गर्छ बोटिङ?
उठ्याउ।
होइन ऊ त्यहाँ देखाउनु पऱ्यो नि तैँले कसरी गर्छ बोटिङ? च्यार्ल्यामा भएर डुबेको नि क्या जस्तो नि। दार्जिलिङ हुँदै आएको त सबै साथीहरूलाई थाहा भइहाल्छ। बागमतीबाट आइयो भरतताल।
भरततालको सबैले सिन हेरौँ। अब घरै बसी बसी भरतताललाई अवलोकन गरौँ होइन। साथीहरूले माया ममतामा यसो सम्झना बिर्सना सोचेर सबै बाबु तन देखि है
है भरत घुम्नु क्यामेराम्यानसँग फोटो
हो। फोटो खिचाउनु। यो भाइहरू दुइटै भाइहरूले फोटो खिच्छ। यो भाइहरूलाई सम्झिनु, भरतताल आयो भने म नम्बर पनि लिएर आउँला एउटाको, अनि तपाईँहरूले याद गर्नु होला है। ल भरतताल है, यो बागमती भरतताल। यहाँ बाबु यसलाई के भन्छ? बोटै हो हामीले भन्ने त, के भन्छ यसलाई? तर यहाँ आइपुग्दाखेरि मलाई हल्का रमणीय भयो। यहाँ नपसी जाने भनेर सल्लाह पनि गरेको, मैले नै साथीभाइसँग सल्लाह लिएको थिएँ, मान्नु भएन। नमानेर अनि जाँदा चाहिँ यहाँ आएको। यहाँ तर मलाई यहाँ चित्त बुझ्यो। मैले यति लामो भिडियो कुनै पनि सिटीमा म घुम्दै गर्दाखेरि मैले बनाइनँ, यहाँ चाहिँ मैले बनाउने भएँ। ठिक छ, खुसी लाग्यो मलाई। ल है सबै साथीहरूले हेर्नु यो भरतताल सर्लाही बागमतीबाट 3 किलोमिटरभित्र, सबैले एकपटक घुम्नै पर्ने ठाउँ, सबैले हेर्नुहोस् है।